समय दिनुभएकोले सम्माननीय अध्यक्ष महोदयलाई धन्यवाद छ, शुभकामना पनि छ। म 2-4 मिनट मात्रै लिन्छु। हामीलाई बडा खुसी लागेको छ कि हामीले नयाँ मधेस प्रदेश पाएका छौँ। तपाईँहरूलाई पनि थाहा होला, त्यही कालापानी, लिपुलेख, लिपियाधुरा, तर त्यो ठाउँ चाहिँ हामी गएको छैन, किन धेरै दलदल सुन्छु, गयो भने फसिहाल्छ, त्यसै कारण अहिलेसम्म त गएको छैन। अब कहिले मौका पायो भने सरकारले त्यहाँ पुर्याइदियो भने जान्छु खुसी साथ, किनकि हामी पुराना मधेस प्रदेश जुन छ त्यो हाम्रो सीमा बाहिरको प्रदेश हो, तर नेपालीको हो, हामी मान्छौँ नेपालीको प्रदेश हो, तर हाम्रो सीमा बाहिरको हो। हामीले जुन आन्दोलन गरेका थियौँ त्यो आन्दोलनमा जुन एजेन्डाहरू राखिएको थियो कि जाति, धर्म, क्षेत्र, श्रम आदिको आधारमा जो सुरुदेखि नै विभेद भइरहेको छ, ऐतिहासिकदेखि कालदेखि नै विभेद भइरहेको छ, त्यसलाई हटाउने। कसरी हटाउने त जुन किसिमको चाहिँ जुन आधारमा सङ्घको सङ्घीय व्यवस्था ल्याउने र सङ्घको परिकल्पना के गरेको थियो कि त्यो त्यही जाति धर्मको आधारमा जुन जुन ठाउँमा जहाँ जसको बढी जनसङ्ख्या छ त्यही अनुसारको चाहिँ उ गर्ने र उसको लागि चाहिँ समिति पनि बनाएको थियो। पहिला समितिले 16 मधेसको वा प्रदेशको कल्पना गरेको, त्यसपछि 10, 11 थियो र हाम्रो केही न केही हदसम्म चाहिँ ठिक छ। पूर्व पश्चिम दुईटा मधेसको कल्पना गरिएको थियो, हामीलाई ठिक छ त। एउटा चाहिँ झापासम्मको, यता पर्सादेखि झापासम्मको, त्यसपछि त्यहाँ पश्चिम मधेस थरुहट भनेर हामीले स्वीकारै गरेको थियो त्यसमा, तर त्यो पनि भएन। अनि अहिले जुन 7 प्रोभिन्सको छ त्यो बन्यो। त्यसै कारण जहाँसम्म संविधानको हामी नाम सुन्छौँ त हाम्रो मनमा, हाम्रो उसमा कुनै पनि संविधान बन्छ या बन्ला या संशोधन होला। अहिले त जे जथाभावी भइरहेको छ, संसदको आह्वान गर्यो खुल्ने, तर बन्द गर्यो, बन्द गरेर चाहिँ अध्यादेशहरू ल्याएको छ, हैन। अब त्यो अध्यादेश कस्तो होला, हामी त कुनै पनि हालतमा जब संविधानैसँग हाम्रो सन्तुष्टि छैन भने त यस किसिमको अध्यादेशलाई चाहिँ कसरी मान्ने, हामी त त्यसलाई चाहिँ कुन हालतमा चाहिँ एक्सेप्ट गर्दैन उसले भनेको कुरा। दोस्रो कुरा कि बराबर हेरिहाल्नुभयो कि सङ्घर्ष गर्दा गर्दा, हालाकि उमेरको पनि होला, तर पुरा हिँड्न डुल्न पनि कठिनाइ छ मलाई। यहाँ सिँढीमा जाँदाखेरि पनि मर्यादा पालकजीले मलाई यहाँ पुर्याइदिनु भयो। त्यो अवस्थामा पुग्दा पनि जनता र म एउटा कुरा के भन्छु कि हाम्रो अहिलेको सरकारको जुन मुखिया हुनुहुन्छ, तपाईँहरूले प्रधानमन्त्री भन्नुहोस्, त्यो सरकारको जो मुखिया हुन्छ त्यो त्यही क्षेत्रबाट आएको छ जुन मेरो क्षेत्र हो, महोत्तरीको 3 नम्बर क्षेत्र त्यहाँ, तर एउटामा जितेन जो मेरो क्षेत्र हो। त मधेस त खण्डहर छँदैछ, खण्डहरलाई चाहिँ उसको विकास होस् भने मैले कतिचोटि पठाए मन्त्रीहरूसँग कुरा गर्न खोजेको हो, उनीसँगलाई पनि म त भेट्न चाहन्छु प्रधानमन्त्रीजी भने रिक्वेस्ट गरेँ, ल ल मेरो सचिवसँग नाउँ लेखाइदिनुहोस्, भेट्छु तपाईँसँग, त तपाईँले त म चिन्छु, भेट्छु तपाईँको, अथवा एकै ठाउँको भएको हुनाले त चिनिहाल्छ नि, त हाम्रै ठाउँको भएको हुनाले अलिकता माया पनि छ कि मधेसी प्रधानमन्त्री भएको हुनाले मधेसीहरूको साथमा भेदभाव गर्दैन, फेरि चाहिँ हाम्रो माथि लाठी चल्दैन। त्यो मेरो हामी सोच्छौँ अहिले चाहिँ पार्टीको जति पार्टीको दलहरूको ऊ छ, सब खाली गराइदिएछ, सरकारले कब्जा गर्ने रे। तर मेरो अहिलेसम्म फोटो टोटो खिचेर गएको छ। ल यो त मधेसीहरूको पार्टी अफिस हो, कसरी यसलाई हटाउनु चाहिँ? तापनि यसमा भएको सामान चाहिँ तोडफोड गरिदिन्छ कि सार्दे भन्ने अवस्थामा सारेको त छैन, तर दिमागमा छ कि सामानहरू सारेर अर्को ठाउँमा लैजाऊ कि कुन ठेगान हो। यस्तो पागलहरूसँग पाला परेको छ, कुनै बेला चाहिँ जुन बेला पनि जे पनि गर्न सक्छ। अब तपाईँहरू जस्तो त मिठो बोल्नै आउँदैन, यति कठोर भइसकेको छु, कष्ट सहँदा सहँदा कि शरीर पनि काम गर्दैन, चल्दा चल्दै बेहोस भएर लडिहाल्छन्, त्यस्तो अवस्था छ। तापनि तपाईँहरूको समक्ष मैले उपस्थित हुन पाएको छु र जबसम्म जुन अवस्थामा भयो भने म तपाईँहरूको साथ रहन्छु, म साथ दिन्छु। यही भन्दै म फेरि अध्यक्ष महोदयलाई बहुत बहुत धन्यवाद दिँदै हार्दिक शुभकामना पनि छ। तर यो कामकाजप्रति मेरो शुभकामना हुँदैन।
सम्माननीय अध्यक्ष महोदय, भर्खर मात्रै हामीले शहीदहरूप्रति एक मिनट मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गर्यौँ। म सम्मानित अग्रजहरूलाई सम्मान गर्दै अध्यक्ष महोदय, हालै सम्पन्न फागुन 21 को आम निर्वाचनपछि पहिलो बजेट अधिवेशन 21औं अधिवेशनमा हामी प्रवेश गरेका छौँ। स्वभावतः हामी यतिखेर जनताका अनगिन्ती आकांक्षाहरूबाट घेरिएका छौँ। जनताले आफ्नो मतका माध्यमबाट राजनैतिक स्थिरता र तीव्र आर्थिक विकासको चाहना प्रष्ट प्रकट गरेका छन्। सम्माननीय अध्यक्षज्यू, सरकारको प्रारम्भिक दिनका गतिविधि र कार्यशैली हेर्दा दुःखका साथ भन्नुपर्छ, यो सरकार आफ्ना कामहरूको प्राथमिकता निर्धारण प्रस्तुत हुने शैली र शासकीय मानसिकताका दृष्टिले स्वेच्छाचारी, निरङ्कुश तथा असहाय निमुखा तथा गरिब विरोधी देखिएको छ। अध्यक्षज्यू, चुनाव प्रतिनिधि सभाको लागि भयो। प्रतिनिधि सभाले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर नयाँ सरकार निर्माण गर्यो, तर दुर्भाग्य त्यही संसद सरकारको पहिलो आक्रमणमा पर्यो। बोलाइसकेको संसदको बैठक अनायास बिना कारण र आधार बिना नै स्थगित गरियो। ऐन कानुन निर्माण गर्ने संसदको विशेषाधिकारलाई कमजोर तुल्याउने मनसायले अध्यादेशको ओइरो लगाइयो। बजेट वक्तव्य पूर्ण सम्पन्न गर्ने कामहरूमा समेत सरकारको कर्मकाण्डी व्यवहार छर्लङ्ग देखिएको छ। सम्मान्य अध्यक्ष महोदय, थोरै समयमा धेरै काम गर्न अनियमित बाटोमा हिँडेको तर्फ गरिरहेको सरकारले चाँडो तल आँगनमा पुग्नु छ भनेर माथिल्लो तलाको झ्यालबाट नहाम फाल्न म सचेत गर्दछु। सरकारको शासन गर्ने साधन वा हतियार भनेको मुलुकको संविधान हो। हामी संविधान मार्फतबाट नै संविधान सम्मत रूपमा नै यो संसदसम्म आइपुगेका छौँ। संविधान र प्रचलित ऐन कानुन हुन्। जनताप्रति करुणा, प्रेम, विश्वास र आड भरोसा जगमा यी समाधानको दुरुपयोग गर्नुपर्ने हुन्छ। सम्माननीय अध्यक्षज्यू, सरकारले अहिले अधिकारको दुरुपयोग गरेको हामीले महसुस गरेका छौँ। हामी सरकारलाई सहयोग गर्ने भनेर भन्दा भन्दै सदाशयता प्रकट गर्दा गर्दै पनि हाम्रो कर्तव्य भनेको संविधानको पहिलो कर्तव्य भनेको संविधानको रक्षा गर्ने हो। यो सरकारले संविधानको खिल्ली उडाएको मैले महसुस गरेको छु।
तर वर्तमान सरकार राज्य आतंकलाई शासनको साधन बनाइरहेको छ। अहिले राज्य आतंक छ। यति छोटो समयमा निजामती प्रशासनको तेजोवध अपमान गरेर आरम्भ गरेको यस शासकीय आतंकको श्रृङ्खलामा हजारौं सुकुम्बासीहरू बेघरबार भएका छन्। असङ्ख्य वृद्ध आमा बुवा, अबोध बालबालिकाको चिल्ली बिल्ली भएको छ। आफ्नै अभिभावकबाट वर्तमान मात्र होइन, भविष्य समेत लुटिएको छ। सम्मान्य अध्यक्ष महोदय, अभिभावक राज्य सबैको एउटा नागरिकको पनि अभिभावक हो। हामीले त्यही प्रकृतिको संविधान धेरै लामो सङ्घर्षबाट यी पुराना भनेर नामाकरण गरिएका निरन्तर सङ्घर्ष 7 सालदेखि सङ्घर्ष गरेर आएका पार्टीहरूले निर्माण गरेको एउटा संविधानलाई नै संविधानभन्दा माथि कोही पनि छैन भनेर हामीले भनेको बेलामा सरकार संविधानभन्दा माथि रहेर आफ्नो काम गरेको छ। केही दिनपछि नेतृत्वविहीन नराखिनुपर्ने विभिन्न विश्वविद्यालयलाई स्वास्थ्य विश्वविद्यालय, स्वास्थ्य प्रतिष्ठान, संवैधानिक आयोग, सङ्घ संस्थाहरू उचित वैकल्पिक प्रबन्ध बिना शिर काटिएको अवस्थामा राखिएको छ। पूर्ववर्ती सरकारको विकल्पका रूपमा परिवर्तनको नाराका साथ सत्तारोहण भएको वर्तमान सरकारले पहिलो गाँसमै अध्यादेश मार्फत संवैधानिक परिषदको कार्यविधिमा पुरानै चलखेललाई समेत उछिन्ने गरी पराक्रम देखाएको छ। त्यस्तो लक्ष्य आजसम्म अक्षुण्ण रहेको सर्वोच्च अदालतको गरिमा, सम्मान र भरोसापूर्ण निरन्तरतामाथि प्रहार गर्नु रहेछ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। यसबाट नेपाली न्यायिक क्षेत्रको निष्पक्ष निर्मल आकाशमा दूरगामी गलत अभ्यासको धब्बाको बीजारोपण भएको छ। अध्यक्षज्यू, कुनै दिन आफ्नो श्रीमतीसँग जोडिएको एउटा घटनामा दुवै संवेदनशील देखिएर खुबै संवेदनशील देखिएर सामाजिक सञ्जालमा नाना भाँती लेख्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूले आज अर्को सक्षम महिलामाथि बहुमतको अहङ्कार प्रदर्शन गर्नुभएकोबाट समग्र महिलाको मन दुखेको छ। हामी महिलाहरू दुखी छौँ। महिला भएकै कारणले निमित्त चलाइराखे सकेको सिनियर महिला प्रधान न्यायाधीशमाथि आक्रमण गरिएको छ। अध्यादेश र अङ्कगणितको आडमा गरिएको यो जघन्य महिला हिंसा हो भन्ने आम ठम्याइ छ। स्वतन्त्र विद्यार्थी युनियनमाथि हेर्ने सरकारी नजर नै दोषी छ। सम्माननीय अध्यक्षज्यू, स्वतन्त्र विद्यार्थी युनियन दोषी छ। आज हामी जुन खुला प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा छौँ, यसको चेतनशील युवा विद्यार्थीको योगदानलाई बिर्सन मिल्दैन। हिजोका विद्यार्थीहरूले तोडफोड हिंसा मात्र गरे, विकृति मात्र जन्माए, विद्यार्थी सङ्घ संस्था गलत भन्ने बुझाइ नै गलत छ। आज आफूलाई अब्बल ठान्ने मित्रहरू स्वयं पनि यिनै कलेज विश्वविद्यालयको ढोका छिरेर निस्कनु भएको यथार्थ बिर्सन भएन। आजका कुशल प्रशासक, सबल जनशक्ति एवं स्वप्नशील नेतृत्व पङ्क्ति सबैको प्रतिभा योग्यताको नाभि त्यही गाँसिएको थियो। पानी फोहोर भयो भने सफा गर्ने हो कि मुवा नै भत्काउने हो? ट्रेड युनियन अधिकारको विषय सरकारको तजबिजीको विषय होइन। यसलाई लोकतान्त्रिक शासन व्यवस्थाको मेरुदण्ड नै मानिन्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्य राष्ट्र भएको कारण पनि हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट भाग्न हुँदैन। ट्रेड युनियन आन्दोलनलाई थप व्यवस्थित, मर्यादित र पेसागत हित मैत्री कसरी बनाउन सकिन्छ त्यसतर्फ छलफल गर्नुको सट्टा तिनैलाई निमोठ्न खोज्नेले सरकारको घोर अलोकतान्त्रिक चाहना प्रकट भएको छ। समय र सरकार सचियोस्, समय छ सरकार सचियोस्। लोकतान्त्रिक विधि पद्धति संसदीय सर्वोच्चताको उच्च सम्मान गर्दै जनआकांक्षा पुरा गर्नेतर्फ सरकार गम्भीर बनोस्। सम्माननीय अध्यक्ष महोदय, शुभकामना छ र यो विद्यार्थी सङ्घर्षबाट हामी यहाँसम्म आइपुगेको भन्ने कुरा चाहिँ हेक्का रहोस्। विद्यार्थी सङ्गठनले मुलुकलाई हित गरेको छ। धन्यवाद।
मान्य सदस्य झक्कु प्रसाद सुवेदी।
गरेको बेहोरा स्मरण गराउँछु।
जारी नियन्त्रण गरी गरिब, मजदुर, किसान र सीमान्तकृत समुदायका लागि सार्वजनिक वितरण प्रणाली, पब्लिक डिस्ट्रिब्युसन सिस्टम त्यो स्थापना गरिकन सुपथ मूल्यका पसलहरू सञ्चालन गरेर नागरिकलाई राहत पुर्याउन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैगरी समितिले चैत्र 25 देखि वैशाख 7 सम्म गरी कुल
त्यसै गरी पेट्रोलियम पदार्थमा पटक पटक भएको चरम मूल्य वृद्धिको कारणले गर्दाखेरि जनता आहतमा परेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई सम्बोधन गर्न आपूर्ति श्रृङ्खलालाई चुस्त बनाई बजार अनुगमनलाई कडाइ गरी उपभोक्तालाई राहत प्रदान गर्न अविलम्ब राहतका प्याकेजहरू घोषणा गर्न राज्यलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा मेरो निवेदन गराई खास गरिकन यो विभिन्न सङ्घ सङ्गठनहरू खारेज गर्ने, प्रतिबन्ध लगाउने, नियन्त्रण गर्ने जुन काम भएको छ यसप्रति सरकारले संविधान प्रदत्त नागरिकको मौलिक हक र स्वतन्त्रताको हक प्रत्यक्ष हनन गरेको छ, हकको प्रत्यक्ष हनन गरेको छ। विद्यार्थी, मजदुर र पेसाकर्मीहरूले सङ्गठन खोल्न पाउने, सदस्यता बन्न पाउने र आफ्नो पेसागत, सामुदायिक र वर्गीय हक र अधिकारको पोषण गर्न पाउने अधिकारलाई यो राज्यले, यो सरकारले कुण्ठित गरेको छ। लोकतन्त्रले प्रदान गरेका सङ्गठन सङ्गठित हुन पाउने अधिकारलाई बन्देज गरी सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको छ। सरकारका यी कार्यहरू गैर संवैधानिक छन्। त्यसैले विद्यार्थी, मजदुर र राष्ट्र सेवकका सङ्गठनहरू खारिज गर्न ल्याएका अध्यादेशहरू अविलम्ब खारिज गर्नका लागि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ?
सम्माननीय अध्यक्ष महोदय, आज हामी 21औं अधिवेशनको पहिलो दिनको बैठकमा सहभागी भइरहेका छौँ।
के उद्धार गरिएको भन्ने ठाउँमा घर भत्काइन्छ? रातिको समयमा 48 घन्टाको पनि समय नदिकन डोजर चलाउने निर्णयलाई उद्धार भन्न मिल्छ?
हामी सबैको सङ्कल्प
काठमाडौँमा 48 घन्टामा कोठा सार्न सकिन्छ?
हाम्रो मुलुकबाट असमानता, आर्थिक असमानता हटाउने, दिगो शान्ति, विकास र समृद्धि हासिल गर्ने त्यो हाम्रो लक्ष्य र उद्देश्य हो।
काठमाडौँका कति घरपेटीले सुकुम्बासीलाई घर भाडामा दिन सक्छन्? सामानसहित डोजर चलाउनुलाई उद्धार भनिन्छ? यो मात्र नीतिगत त्रुटि होइन, यो मानवीय संवेदनशीलताको गम्भीर असफलता हो, जसको नैतिक जिम्मेवारी सरकार र रास्वपाले लिनुपर्छ भन्ने माग गर्दछु।
हामी त्यसमा सफल रहौँ। यसका लागि यो अधिवेशन मार्फत केही सार्थक कामहरू हामी गर्न सकौँ र नेपाल सरकारले पनि ल्याइरहेको नीति कार्यक्रम
उद्धार भएको भए उहाँहरूको लगत सङ्कलन पहिला गरिन्थ्यो, उद्धार भएको भए उहाँहरूलाई उचित ठाउँमा लगेर पहिले व्यवस्थापन गरिन्थ्यो।
र बजेट यही दिशातर्फ उन्मुख रहोस्।
उद्धार त उचित मानवीय हस्तक्षेप यानि कि गुड ह्युमन इन्टरभेन्सन मार्फत हुन्छ, मेसिनको हस्तक्षेप मसिन इन्टरभेन्सन मार्फत होइन।
हामी सबैको भूमिका छँदैछ। म यसका लागि सम्पूर्ण मान्यज्यूहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ त रुल अफ ल त परको कुरा भयो, रुल बाई ल पनि होइन, रुल बाई will भइराखेको छ।
सम्मान्य अध्यक्ष महोदय, अब म यो सरकारले गरेका केही क्रियाकलापहरूका सन्दर्भमा म आफ्नो दलको तर्फबाट केही भनाइ निवेदन गर्न चाहन्छु।
म एउटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हुँदा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ।
अध्यादेशका सन्दर्भमा पूर्ववक्ता मान्यज्यूहरूले प्रष्टसँग राखिसक्नु भएको छ।
अझ भनौँ, प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ।
संविधानको धारा 124 अनुसार सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा, मानौँ देशमा गृहयुद्ध भयो, युद्ध भयो वा प्राकृतिक प्रकोप, ठुलो प्राकृतिक प्रकोप पर्यो, महामारी पर्यो, तत्काल संसद कल गर्न सकिँदैन, कानुन बनाउन सकिँदैन, त्यस्ता बेलामा केही गर्नु पर्दाखेरि सरकारले अध्यादेश ल्याउने, त्यो मन्त्री परिषदको सिफारिसबाट राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरिएको छ।
प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरूलाई लाग्ला यो मेरो कुरा हो, यो मेरो कुरा होइन, यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ। आज प्रतिपक्षबाट सत्ता पक्षमा उहाँ त्यो बेलामा जाँदै गर्दाखेरि यो विचारमा उहाँ किन अडान लिन सकिराख्नु भएको छैन? नेपालको संविधानको धारा 114ले बाध्यात्मक अवस्थामा मात्रै अध्यादेश जारी गर्न सकिन्छ भनिरहेको छ। आज मान्यज्यूलाई म सोध्न चाहन्छु, तपाईँले गत अघिल्लो सरकारको अधिवेशनमा
तर यसको चरम दुरुपयोग भयो यो बिचमा। नेपाल सरकारले संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग सम्बन्धित ऐन समेतलाई संशोधन गर्ने गरी 8वटा विभिन्न अध्यादेशहरू ल्याएको छ।
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको बेहोरा म पढेर सुनाउँछु।
त्यो अध्यादेश डिटेलमा म जान चाहन्न, 8वटा अध्यादेशहरू आए।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम ध्याय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मिति 2082 12 27 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु।
प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत ल्याएको पार्टीले सरकारको नेतृत्व गरेको अवस्थामा सत्तारूढ दलले चाहे अनुसार कानुन बन्ने अवस्था थियो र छ। साँच्चै काम गर्ने त्यस्तो हुटुटी भएको भए प्रक्रियालाई छोटाएर, म डिटेलमा जान चाहन्न, कानुनले नियमावलीले अधिकार दिएको छ सदनलाई प्रक्रिया छोटाएर कानुन बनाउन सक्ने अवस्था विद्यमान हुँदाहुँदै संसदको अधिवेशन आह्वान गर्ने अनायासै तत्कालै स्थगित गरी संसद छलेर अध्यादेश ल्याउने काम भएको छ।
1. श्री बालेन्द्र शाह, प्रधानमन्त्री, रक्षा। 2. डाक्टर स्वर्णिम वाग्ले, मन्त्री,
संसदमा एउटासम्म विधेयक प्रस्तुत भएन।
अर्थ।
संसद बस्यो पटक पटक,
3. श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र।
एउटा पनि विधेयक प्रस्तुत गर्ने काम भएन।
श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ।
संसदले एउटा पनि कानुन बनाउन सकेन यो बीचमा।
श्री सुदन गुरुङ, मन्त्री, गृह।
तर एकपछि अर्को गरिकन अध्यादेश ल्याउनु घोर अलोकतान्त्रिक र असंसदीय कदम हो।
श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास। श्री सोभिता गौतम, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला।
हामी यसको घोर विरोध गर्न चाहन्छौँ। सरकारले कानुन निर्माणको प्रक्रियामा अध्यादेशबाट सुरु गर्नु सुखद हो।
श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
अध्यादेशबाट कानुन ल्याउने कामको सुरुवात चाहिँ सरकारले गरेको छ।
श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण।
यो कदमप्रति हाम्रो दलको तर्फबाट मैले विरोध भर्त्सना गर्न चाहन्छु। नेपाल सरकारलाई यी अध्यादेशहरू अविलम्ब खारेज गर्नका लागि म जोरदार माग गर्न चाहन्छु।
श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी। श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद।
अन्यथा राष्ट्रिय सभालाई कानुन र नियमावलीले प्रदान गरेका अधिकारका आधारमा हाम्रो भूमिका रहनेछ।
श्री खडगराज पौड्याल, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन।
हामीले गर्नुपर्ने काम हामी गर्नेछौँ। म यो निवेदन गर्न चाहन्छु।
डाक्टर विक्रम तिमिल्सिना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि।
सामान्य अध्यक्ष महोदय, अब म प्रधान न्यायाधीशको नियुक्तिका सन्दर्भमा केही भनाइ राख्न चाहन्छु।
श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण।
नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ।
श्री गौरी कुमारी, मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति।
यसमा म डिटेल जान चाहन्न। मा परिषदले संवैधानिक अङ्गका प्रमुख र
श्री रामजी यादव, मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा।
पदाधिकारीहरू नियुक्ति गर्छ।
मिति 2082 12 27, महादेव पन्त, सचिव।
यो व्यवस्थाले परिषदमा राज्यका मुख्य अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको नेतृत्वको प्रतिनिधित्व रहेको छ।
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा मौजूदा मन्त्री परिषदका गृहमन्त्री श्री सुदन गुरुङले नेपालको संविधान बमोजिम प्रधानमन्त्री समक्ष राजीनामा दिनुभएको हुँदा निजले सम्हाली आउनुभएको मन्त्रालयको कार्यभार समेत प्रधानमन्त्री स्वयंले सम्हाल्ने गरी मिति 2083 1-9 गते तोक्नु भएको बेहोरा अनुरोध गर्दछु।
यसमा प्लस विपक्षी दलको नेता रहने व्यवस्था छ। यसो गर्नुको मुख्य तात्पर्य शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित रही संवैधानिक अङ्गहरूमा पदाधिकारीहरू नियुक्ति गर्न सकियोस् भन्ने नै हो। शक्ति पृथकीकरणका आधारमा राज्यका सबै पक्षको सहभागिता सुनिश्चित गरी अपनत्व गर्नु गराउनु, राजनीतिक अपनत्व गर्नु गराउनुका लागि पनि यो प्रावधान राखिएको हो।
मिति 2083 1-9, महादेव पन्त, सचिव।
संवैधानिक निकायहरूमा राज्यको नियन्त्रण नहोस्, सरकारमाथि गरिने खबरदारीलाई सरकारले संवैधानिक निकायमा आफ्नो स्वार्थ अनुरूप परिवर्तन गर्न नसकोस् भनेर संविधानमा नै नियुक्ति र काम कर्तव्यको व्यवस्था गरिएको हो।
माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित माननीय सदस्यहरूलाई मनोनयन गरेको बेहोरा जानकारी गराउँछु।
संविधानको यो मर्म र भावना विपरीत सरकारले आफ्नो पक्षमा निर्णय गराउन अध्यादेश ल्याउने कार्य गरेको छ र यो गलत छ।
1. माननीय कामिनी कुमारी। 2. माननीय सदस्य गङ्गा लक्ष्मी अवाल। 3.
सर्वोच्च अदालतले 2081 2/14 गरेको फैसला र व्याख्या अनुसार पनि यो गलत छ।
माननीय सदस्य ताहिर अली भाट। 4. माननीय सदस्य पूर्ण प्रसाद लिम्बू।
यसबाट 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाको बहुमत हुनु पर्दैन।
5. माननीय सदस्य बलावती शर्मा।
सर्वोच्च अदालतको व्याख्या हामी सबैले पालना गर्नुपर्दछ।
6. माननीय सदस्य मिङमा ग्याबु शेर्पा। 7.
प्रधान न्यायाधीशको नियुक्तिको निश्चित विधि, प्रक्रिया र अभ्यास हाम्रो मुलुकमा रहँदै आएका छन्।
माननीय सदस्य यज्ञ बहादुर बोगटी।
नेपालको 80 वर्षको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश भएको स्थापित न्यायिक परम्परालाई बिना आधार र कारण मिच्ने काम भएको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको अधिवेशन चालु नरहेको अवस्थामा सङ्घीय संसदको संयुक्त समिति र प्रतिनिधि सभाका विषयगत समितिहरूमा केही माननीय सदस्यहरूको नाम तत्काल हेरफेर गर्नुपर्ने अवस्था उत्पन्न भई केही समितिहरूमा माननीय सदस्यहरूको नाम हेरफेर गर्न बाधा नपर्ने गरी मिति 2083 साल वैशाख 3 गते बिहिबार प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 र 261 को अधिकार प्रयोग गरी बाधा अड्काउ फुकाउने आदेश जारी गरिएकोले उक्त बाधा अड्काउ आदेश प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 बमोजिम अनुमोदनका लागि प्रस्तुत गर्दछु।
यसमा हाम्रो घोर विरोध छ। सामान्य अध्यक्ष महोदय, अब म सार्वजनिक पदाधिकारीहरूको पदमुक्तिसँग सम्बन्धित अध्यादेशका सन्दर्भमा थोरै चाहिँ विषय राख्न चाहन्छु। निश्चित ऐन, नियम, विधि, विधान, कार्यविधि, निर्देशिका, निर्णयका आधारमा लोकसेवा आयोगको अध्यक्ष, पदाधिकारी, प्रतिनिधिहरू समेत रहेर छनौट प्रक्रियामा सामेल भएका पदाधिकारीहरूको नियुक्तिलाई दलीयकरण भनिएको छ।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला।
यसमा घोर आपत्ति छ। निश्चित ऐन, नियम, कानुन अनुसार चाहिँ यी पदाधिकारीहरू चाहिँ तत्त निकायहरूमा चाहिँ भर्ना भएको, नियुक्ति पाएको अवस्था छ।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्।
तर यी पदाधिकारीहरू हटाएर सत्तारूढ दलले तिनै ऐन नियम कानुन र प्रक्रिया अपनाएर नियुक्ति गर्नु चाहिँ सत्तारूढ दलले दलीयकरण गर्नु हो।
यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
वास्तवमा हिजो पटक पटक सरकारहरू बने, गठबन्धन बने, एकल सरकार बने होला यो लामो समय, तर अहिले एकल सरकार सत्तारूढ दलले बनाइरहेको छ र उसले चाहिँ दलीयकरण गरिरहेको छ।
हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले उक्त बाधा अड्काउ फुकाउ आदेश बहुमतले अनुमोदन भएको घोषणा गर्दछु।
यो हामीले अनुभूति गरिरहेको विषय हो। कतिपय निकायहरूमा विशेष ऐनहरू ल्याएर गठन गरिएका छन् र तदनुरूप नै नियुक्ति भर्ना गरिएको छ त्यो कर्मचारीहरूको।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका माननीय सभापति गणेश पराजुलीलाई प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 पेश गर्न अनुमति दिन्छु।
ती कानुन विशेष कानुन हुन्। अध्यादेशलाई सामान्य कानुनको रूपमा लिइएको छ, लिइन्छ, तर अध्यादेशलाई सामान्य कानुनको रूपमा लिएर यस्ता कानुन सामान्य कानुनलाई ल्याई विशेष कानुनलाई नियन्त्रण गर्न पाइँदैन। विशेष कानुनले पदाधिकारीको कार्यकाल तोकेको थियो, तर अध्यादेशले कार्यकाल हटाएर सरकारको स्वविवेकमा छाडेको छ। यस्तो स्वेच्छाचारी कार्यप्रति हाम्रो आपत्ति छ। सम्मान्य अध्यक्ष महोदय, अब म केही समसामयिक विषयहरूमा आफ्नो छोटो भनाइ राख्ने अनुमति चाहन्छु। काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी, अव्यवस्थित बसोबासी नागरिकको पहिचान, लगत सङ्कलन,
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आजबाट सुरु अधिवेशनमा यस सम्मानित सदनमा साङ्केतिक भाषामा अनुवाद सुचारू गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दछु र म मेरो विषयवस्तुभित्र प्रवेश गर्दछु।
छानबिन र प्रमाणीकरण नै नगरी, वैकल्पिक आवासको सुनिश्चितता नै नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यान गएको छ र हाम्रो विरोध छ।
प्रतिनिधि सभाको मिति 2082 चैत्र 23 गतेको बैठकबाट नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाको कार्य सञ्चालन, बैठकको सुव्यवस्था, समितिहरूको गठन तथा काम कारबाहीलाई थप व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउन 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गर्न माननीय कविन्द्र बुर्लाकोटी प्रस्तावक तथा माननीय सीता थपलिया, माननीय गणेश सिंह ठकुन्ना, माननीय युवराज दुलाल, माननीय शुभराज राई, माननीय भरत गहतराज र माननीय पुष्पा कुमारी चौधरी समर्थक रहनुभई प्रस्तुत गर्नुभएको प्रस्ताव यस सार्वभौम सदनबाट सर्वसम्मतिले पारित भएको थियो।
हामी सरकारको यो रवैयाप्रति आपत्ति प्रकट गर्छौँ, विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरिकन बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। दुईजना सुकुम्बासी नागरिकले आत्महत्या गरेका छन्। यसको जिम्मा कसले लिने? अघि पनि प्रश्न उठे, यसको जिम्मा कसले लिने? यसको जिम्मा सरकारले लिनुपर्छ। यसको जिम्मा सरकारले लिनुपर्छ। म यो राख्न चाहन्छु। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चितता गरेको छ।
यस सम्मानित सभाले नै उक्त समितिमा म सांसद गणेश पराजुलीलाई सभापतिको जिम्मेवारी प्रदान गरी नेपालको संविधान तथा प्रचलित सभाका नियमावली र कानुन अनुरूप नवनिर्वाचित प्रतिनिधि सभा नियमावलीको मस्यौदा तयार गरी सदन समक्ष पेश गर्न 14 दिनको समयावधि तोकी कार्यदेश प्रदान गरेको निवेदन गर्दछु।
सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन, पहिचान र प्रमाणीकरण नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयहरूलाई ख्याल गरी तत्काल सुरक्षित आवासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न नेपाल सरकारसँग म माग गर्न चाहन्छु।
समितिले मिति 2082 चैत्र 24 गतेदेखि कार्य प्रारम्भ गरी आन्तरिक कार्यविधि तयार गर्दै नियमित बैठकहरू सञ्चालन गरेको थियो।
दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तरकारी, फलफुल, मरमसला, तेल समेतका भान्सामा प्रयोग हुने अन्य सामग्रीहरूको चरम मूल्य वृद्धि भएको छ।
यस अवधिमा समितिले संविधान, लोकतन्त्रको मर्म, प्रचलित कानुन, विगतका नियमावली, अन्तर्राष्ट्रिय प्रचलन तथा संसदीय अभ्यासलाई आधार मानी सघन र गहन छलफल।
महँगीले आकाश छुएको छ। त्यसैले तत्काल महँगी र कालो।